दर्शकबिन, रूपन्देहीमा एक युवकले चाहिँ आफ्नै गर्भवती प्रेमिकाको हत्या गरेका छन्। त्यो पनि 2 वर्ष पछाडि मात्र आफ्नै प्रेमिकाले हत्या गरेको भनेर चाहिँ खुलेको छ। कसरी यस्तो भयो, आज म तपाईँलाई यसको पुरा विवरण जानकारी गराउन चाहन्छु। कसरी प्रेमिका को हत्या गरिसके पछाडि रूपन्देहीका ती युवक कसरी प्रहरीको फन्दामा परे, तपाईँलाई यो भिडियो मार्फत जानकारी गराउँदैछु। रूपन्देहीमा एक युवकले गर्भवती प्रेमिकाको हत्या गरी 2 वर्षसम्म कानुनको नजरबाट लुकेको खुलासा भएको छ। 2 वर्ष पहिले सैना मैना नगरपालिका 11 शीतलापुरको शान्ति सामुदायिक वनमा मृत भेटिएकी युवतीको हालै शनाखत भएको हो। उनको हत्या प्रेमीले नै गरेको इलाका प्रहरी कार्यालय सालझडीले जनाएको छ। हत्याको अभियोगमा कपिलवस्तुको शिवराज नगरपालिका 7 का 36 वर्षीय काशीराम मुराउलाई प्रहरीले पक्राउ गरेको छ। उनले आफ्नै प्रेमिका 34 वर्षीय कुमारी अर्यालको हत्या गरेको प्रहरीले जनाएको छ। कुमारी विवाहित हुन्। उनका श्रीमान र 2 छोरी भए पनि प्रेमी भनिएका काशीरामको गर्भसमेत रहेको खुलेको छ। गर्भपतन गर्न नमान्दा काशीरामले हत्या गरेको प्रहरीको दावी छ। तर हत्या भएको 2 वर्षसम्म पनि शवको शनाखत हुन नसक्दा हत्यारा पत्ता लगाउन सकिएको थिएन। मिति 2077 माघ 10 गते दिउँसोको फायरलाइन जंगलमा घाँस काट्न गएका स्थानीय व्यक्तिले एक गर्भवती महिलाको शव फेला पारेका थिए। शव देख्ने बित्तिकै उनीहरूले इलाका प्रहरी कार्यालय सालझडीमा खबर गरेका थिए। तत्काल घटनास्थल पुगेको प्रहरीले पूर्व पश्चिम महेन्द्र राजमार्गबाट 800 मिटर घना जंगलभित्र पहेँलो स्वेटरले घाँटी कसी रुखको फेदमा बाँधी हत्या गरिएको अवस्थामा फेला पार्यो। अनुहारमा किरा परिसकेको अवस्थाको बेवारिसे महिलाको शवको घटनास्थल र लास जाँच मुचुल्का गरी पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल बुटवल पठाइएको थियो। ती महिला को हुन्, ठेगाना कहाँ हो, केही पत्ता लागेन। प्रहरीले पत्ता लगाउन प्रयास गर्यो तर शनाखत नै हुन नसकेपछि ज्यान मुद्दाको फाइल थन्क्याइएको थियो। इलाका प्रहरी कार्यालय सालझडीमा कार्यालय प्रमुखको रूपमा प्रहरी निरीक्षक जगन्नाथ मरासिनी पुगेपछि पुराना घटनाहरूको मुद्दाहरू हेर्छन्। त्यो मुद्दा पनि उनको नजरमा पर्छ। त्यसपछि उनले लुम्बिनी प्रदेशभरका जिल्ला प्रहरी कार्यालयमा 2077 सालभर हराएका र हालसम्म फेला नपरेका व्यक्तिहरूको विवरण माग गरे। हत्या गरिएकी महिलाको सम्बन्धमा कुनै पनि उजुरी फेला पर्दैन। खोज तलासका लागि निवेदन नै फेला नपरेपछि प्रहरीले ती महिलाको हुलिया सार्वजनिक गर्छन्। शवको फोटो, उनले लगाएको कपडा, घडी, माला लिई स्थलगत रूपमै खोजी गर्न थाल्छ प्रहरीले। तर रूपन्देही जिल्लाभर केही पनि पत्ता लाग्दैन। कपिलवस्तु जिल्लाका विभिन्न स्थानमा खोज तलासका लागि सही मधु मरासिनीको कमान्डरमा प्रहरी टोली नै खटिन्छ। त्यहाँ गत साउन महिनामा ती महिला गुल्मीको अर्गवाङ 2 की 35 वर्षीया बसन्ती भन्ने धनकुमारी अर्यालको रहेको खुल्छ। त्यसपछि प्रहरी ती महिलाका बुवा 70 वर्षीय भक्तिराज अर्याललाई गुल्मीबाट झिकाएर लासको शनाखत गराउँछन्। भक्तिराम अर्यालले हातमा भएको टाटो र घडीको आधारमा आफ्नी छोरी भएको पत्ता पाएका थिए। उनले आफ्नी श्रीमतीलाई किनिदिएको घडी चिनोको रूपमा छोरीलाई दिएको र उनले लगाएको कालो माला र अनुहारको बनावटबाट छोरी भएको शनाखत गरेका थिए। भक्तिरामका अनुसार बसन्ती 15-16 वर्षको उमेरमै आफै बिहे गरेर गएकी थिइन्। बिहे गरेर बुटवलको मगरघाटमा बस्ने क्रममा 2073 सालतिर कपिलवस्तु शिवराज साथका काशीराम मुराउसँग भेट भएको थियो। उनी मिस्त्री काम गर्ने श्रीमान भुला लोहारसँग 2 छोरीको साथमा बसिरहेकी थिइन्। काशीराम मुराउ 3 छोरी र 1 छोराका बाबु हुन्। उनकी श्रीमती पनि घरमै थिइन्। बसन्तीसँगको प्रेममा परेका लोडर ड्राइभर काशीराम र बसन्ती बीच त्यही क्रममा यौन सम्बन्ध भएको खुलेको प्रहरीले बताएको छ। बसन्ती गर्भवती भएपछि दुवैजना कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित बुड्डी भन्ने स्थानमा 2077 सालको वैशाखको अन्तिम हप्तादेखि कोठा भाडामा लिएर बसोबास गर्दै आएका थिए। श्रीमान र छोरीहरूलाई छाडेर आफू काशीरामसँग बस्दै आएको बसन्तीले घरमा बुबा भक्तिरामलाई फोन गरेर जानकारी पनि गराएकी थिइन्। उनकै गर्भ समेत रहेको र चैतमा सुत्केरी हुने भएकाले घिउ बेसार समेत पठाइदिन भनेकी थिइन्। तर काशीरामले भने उनलाई बारम्बार गर्भपतनका लागि दबाब दिँदै आएका थिए। त्यही कारण उनीहरूको बारम्बार झगडा हुन्थ्यो।
उनले आफ्नी एक महिला साथीलाई काशीरामले गर्भ फाल्न दबाब दिएको समेत सुनाएकी थिइन्। 2077 साल पुसको अन्तिम हप्तातिर बुटवल गएकी बसन्तीलाई लिन काशीराम बुटवल फुलबारीसम्म लिन जान्छन्। सालझाडीसम्म बसमा ल्याएर सालझाडीमा लोकल रक्सी र दालमोठ किनेका थिए। आफूलाई सालझाडी बजारमा मानिसहरूले चिन्ने भएकाले नजिकैको जंगलमा जान र उतै रक्सी खाएर रमाइलो गर्न उनले बसन्तीलाई प्रस्ताव गरेका थिए। दिउँसोको करिब 3 बजेतिर फायरलाइन जंगलमा लिएर गए र दुवैले रक्सी खाए। त्यही समयमा आफैले लगाएको गलबन्दीले उनको घाँटी कसी हत्या गरेका थिए। शव नचिनियोस् भनेर बसन्तीले लगाएको स्वेटरले मुखमा बेरी नजिकको रुखमा बाँधेर रक्सीको बोतल र उनले लगाएका चप्पलहरू बाणगंगा नदीमा बगाइदिएका थिए। त्यसपछि उनी त्यहाँबाट फरार भए। हत्या गरेको केही समयपछि काशीरामले बसन्तीलाई बुबालाई फोन गरी बसन्ती हराएको र आफूले खोजी गरिरहेको बताएका थिए। आफूले प्रहरीलाई समेत खबर गरिसकेको उनले बताएका थिए। बाबुलाई खोजतलास गर्नु पर्दैन पनि भनेका थिए। 2069 सालको वैशाख पनि उनले बसन्तीको बारेमा केही जानकारी पाउनुभयो कि भनेर भक्तिरामलाई सोधेका पनि थिए। छोरीको हत्या भएको खुलेपछि भक्तिरामले ती सबै कुरा प्रहरीलाई बताइदिए। त्यही आधारमा प्रहरीले काशीरामलाई पक्राउ गरेको हो। काशीरामले हत्या स्वीकार गर्दै प्रहरीलाई घटनाको बारेमा बताइसकेका छन्। भक्तिरामले किटानी जाहेरी दिएपछि काशीराम उराउँलाई पक्राउ गरेर ज्यान सम्बन्धित कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान गरिएको प्रहरी निरीक्षक जगन्नाथ मरासनीले बताएका छन्। दर्शकवृन्द, आफ्नै प्रेमिकालाई हत्या गरे र आफूले स्वीकार गरिसकेको यो सत्य घटना हामीले प्रस्तुत गरेका छौँ।